रविबार विस्तारमा निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावमा सहभागी राजनीतिक दल वा उम्मेद्वारलाई प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगर्न आह्वान गरेको छ। आयोगले विज्ञप्ति निकालेर दल वा उम्मेद्वारले आफ्नो झण्डा वा चुनाव चिन्ह बोक्ने कार्य, सांस्कृतिक कार्यक्रम, र्याली वा यस्तै अन्य गतिविधिमा बालबालिकाको प्रयोग नगर्न आग्रह गरेको हो। दल वा उम्मेद्वारले आफ्नो चुनावी अभियानका क्रममा बालबालिका सहभागी गराउने गरेको र विद्यालय समयमा विद्यालय नजिकै चुनावी गतिविधि सम्बन्धी कार्यक्रम आयोजना गरी शैक्षिक कार्यमा अवरोध सिर्जना भएका विषयहरूमा उजुरी तथा गुनासो प्राप्त भएको भन्दै त्यस्ता काम नगर्न आयोगले आह्वान गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा स्वास्थ्यकर्मीलाई नखटाउन निर्वाचन आयोगलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले चुनावको समयमा सम्भावित दुर्घटनालाई ध्यान दिएर स्वास्थ्यकर्मी नखटाउन आग्रह गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, चुनावको समयमा हुन सक्ने दुर्घटना र अन्य आकस्मिक घटनाको जोखिमलाई हेरेर स्वास्थ्यकर्मी 24 घण्टा तयारी अवस्थामा रहनुपर्ने हुन्छ। त्यसैले हामीले आयोग समक्ष स्वास्थ्यकर्मीलाई चुनावमा नखटाउन आग्रह गरेका छौँ। डिजिटल प्रविधिको दुरुपयोगबाट सिर्जित चुनौतीलाई सामना गर्न नेपाल प्रहरीले छुट्टै AI and advanced analytics AI cell स्थापना गरेको छ। सामाजिक सञ्जालमा पोस्ट हुने गलत सन्देश सामग्रीको निगरानी व्यवस्थापन गर्ने उद्देश्यले एआई सेल स्थापना गरिएको प्रहरीले जानकारी दिएको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा स्थापना भएको सेलको गृहमन्त्री ओमप्रकाश अर्यालले उद्घाटन गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको पक्षमा दृढ रहेको बताउनु भएको छ। रास्वपा मकवानपुरले हेटौडामा आयोजना गरेको परिवर्तन उद्घोष सभामा उहाँले यही फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। सभापति लामिछानेले लोकतन्त्रको उत्सवका रूपमा रहेको निर्वाचनमा सहभागी हुन सबैलाई आग्रह गर्दै निर्वाचनबाट आउने परिणाम आफूहरूलाई स्वीकार्य हुने बताउनु भएको छ। चुनावी घोषणापत्र मार्फत सबैजसो राजनीतिक दलहरूले अर्थतन्त्र सुधारका लागि विशेष सम्बोधन गर्न खोजेका छन्। देशको सुस्त आर्थिक वृद्धि, बढ्दो रोजगारी, उच्च आयात निर्भरता र घट्दो लगानीलाई सम्बोधन गर्ने प्रतिबद्धता अधिकांश दलको साझा विषय बनेको छ। दलहरूले कृषि, आत्मनिर्भरता, युवा उद्यमशीलता, स्टार्टअप प्रवर्धन, पर्यटन विस्तार र वैदेशिक रोजगारीको विकल्प सिर्जना जस्ता विषयलाई अर्थतन्त्रको मूल आधारका रूपमा अघि सारेका छन्। केही दलले कर संरचना पुनरावलोकन, राजस्व चुहाव नियन्त्रण र सुशासन मार्फत आर्थिक सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। यसपटकका घोषणापत्रहरूमा अर्थतन्त्र पुनरुत्थान, रोजगारी सिर्जना, उत्पादन वृद्धि र लगानी मैत्री वातावरण निर्माण मुख्य साझा बिन्दुका रूपमा देखिन्छन्। तर कार्यान्वयन पक्ष र स्रोत व्यवस्थापनको स्पष्ट खाका कति प्रभावकारी रूपमा अघि बढ्छ भन्ने विषय नै मतदाताका लागि निर्णायक हुने देखिन्छ। चुनावका बेला राजनीतिक दलहरूले निर्माण व्यवसायीहरूको मान मर्यादामा आँच पुग्ने गतिविधि गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले चुनावका अवसरमा राजनीतिक दलहरूले रोजगारी सिर्जना र पूर्वाधार विकासको एजेन्डा अगाडि सार्नुपर्नेमा निर्माण व्यवसायीहरूको मान मर्यादामा आँच पुग्ने गतिविधि भएको भन्दै आपत्ति जनाउनु भएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा उम्मेद्वार डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले जिते मात्रै धर्म संस्कृति जोगिने बताउनु भएको छ। कोइरालाले सबै जात जातिको मौलिकता, धर्म, संस्कृति र आस्था बाँचे मात्रै राष्ट्र र लोकतन्त्र बलियो हुने बताउँदै धर्म, संस्कृति, संस्कार र सभ्यतामाथिको प्रहार रोक्न काङ्ग्रेसको जित जरुरी रहेको बताउनु भएको छ। मिथिला मध्यमा परिक्रमाको डोला महोत्तरीको कञ्चन वनमा पुगेको छ। फागुन शुक्ल प्रतिपदादेखि सुरु भएको ऐतिहासिक 15 दिने धार्मिक पदयात्रा सप्तमी तिथिमा कञ्चन वन पुगेपछि परम्परागत रूपमा होली महोत्सव सुरु भएको छ। जनविश्वास अनुसार त्रेतायुगमा राम र सीताले यो कञ्चन वनमै अबिर दलेर होली खेलेका थिए। त्यही विश्वासमा डोला त्यहाँ पुगेपछि परिक्रमा सहभागी एकअर्कालाई रङ अबिर लगाएर होली खेल्ने परम्परा छ। संस्कृतिविदहरूका अनुसार कञ्चनवनको यो होली मिथिलाञ्चलको सबैभन्दा पुरानो र विशेष होली उत्सव मानिन्छ। रौतहटको गौरमा दुई समुदायबीच भएको साम्प्रदायिक झडप तथा आगजनी घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 20 जना विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालका अनुसार फागुन 9 गते गौर नगरपालिका 6 सबगाडा क्षेत्रमा भएको तोडफोड तथा आगजनी घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिई आपराधिक उपद्रोह तथा आगजनी कसुर अन्तर्गत अनुसन्धान सुरु गरिएको हो। रविबारमा अब स्थानीय खबरको पालो। जुम्लामा निर्वाचन लक्षित सर्वदलीय छलफल गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सभ्य, शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न सर्वदलीय छलफल गरिएको हो। छलफलमा सहभागी सरकारवालाले जुम्लामा निर्वाचन आचार संहिता पालनामा हुन नसकेकोले कार्यान्वयनमा ध्यान दिनुपर्ने जोड दिएका छन्। नागरिक समाज जुम्लाका अध्यक्ष राजबहादुर महतले निर्वाचनमा बालबालिकाको प्रयोग भइरहेको, जनप्रतिनिधि आफ्नै पालिकामा प्रचारमा गइरहेको भए पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले सूक्ष्म अनुगमन नगरेको गुनासो व्यक्त गर्नुभएको छ। जुम्लाको हिमा गाउँपालिका 2 स्थित मोफला गाउँमा नेकपाका उम्मेद्वार नरेश भण्डारी र एमालेका उम्मेद्वार शान्तिलाल महतले सोमबार बिहानको चिया सँगसँगै पिउनुभयो। उहाँहरूले चिया मात्रै पिउनु भएन, एक आपसमा हार्दिकता पनि बाँड्नुभयो, चुनावी अनुभव आदान प्रदान गर्नुभयो। उहाँहरूले एक आपसमा भोट समेत माग्नुभयो। उहाँहरूबीचको हार्दिकता देखेर त्यहाँका मतदाता उत्साहित छन् भने नेता कार्यकर्ता चकित परेका छन्। यसैका कुनै पनि चुनावमा उम्मेद्वारहरूबीच यस्ता भेटघाट र सामिप्य भएको र हार्दिकता बाँडेको नदेखेको स्थानीयले बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूले अपाङ्गता भएका व्यक्तिका मुद्दा बेवास्ता गरेको आरोप लागेको छ। जुम्लाका अपाङ्गता अधिकारकर्मी तथा सम्बन्धित संस्थाहरूले प्रमुख राजनीतिक दलले सार्वजनिक गरेका घोषणापत्रमा अपाङ्गता सम्बन्धी स्पष्ट विषय समावेश नगरेको बताएका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा जुम्लामा मुख्य रूपमा चार ठूला राजनैतिक दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा रहे पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको हो। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा दैलेखको प्रसङ्ग। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि दैलेखका दुवै निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। विगतका निर्वाचनमा सहकार्य गरेका र एक अर्काका कडा प्रतिस्पर्धी रहेका नेताहरू पुनः चुनावी मैदानमा आम्ने सामने भएपछि यहाँको प्रतिस्पर्धा रोचक र चुनौतीपूर्ण बन्ने देखिएको छ। विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 मा लामो समयपछि नेपाली काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाएको छ भने क्षेत्र नम्बर 2 मा पुराना दल र नयाँ शक्तिको बहुकोणीय भिडन्त हुने देखिएको छ। हुम्लाको प्रसङ्ग। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतका विभिन्न सहर तथा चीनको ताक्लाकोटमा काम गर्न गएका मतदाता समयमै नफर्किने चिन्ता व्यक्त हुन थालेको छ। निर्वाचन आउन करिब एक हप्ता मात्र बाँकी रहँदासम्म दुवै देशमा रोजगारीका लागि गएका स्थानीय मतदाता नफर्किएपछि स्थानीयवासी र उम्मेद्वारहरू चिन्तित बनेका छन्। कालीकोट जिल्लाको प्रसङ्ग। मोटरसाइकल दुर्घटनामा परेर कालीकोटमा एकजनाको मृत्यु भएको छ। कालीकोट सदरमुकाम मानमदेखि घर जाने क्रममा पचाल झरना गाउँपालिका 4 का जन्मप्रसाद नेउपानेको मृत्यु भएको हो। नेपाली काङ्ग्रेस कालीकोट प्रदेशसभा खका प्रवक्ता रहनुभएका नेउपाने सवार भे 6 फ 3331 नम्बरको मोटरसाइकल आज हिजो बिहान अन्दाजी 7:30 बजेको समयमा कर्णाली राजमार्ग अन्तर्गत कालेखोला खण्डमा दुर्घटना भएको थियो। कालेखोला मोड दुर्घटना हुँदा मोटरसाइकल सडकमै रहे पनि नेउपाने सडकभन्दा तल खस्नु भएको थियो। डोल्पा जिल्लाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पामा इन्टरनेट टावर लगिदिन जनप्रतिनिधिले माग गरेका छन्। गत कार्तिकदेखि सेफोकसन्टो गाउँपालिकामा पर्ने भिजेर र सालदाङ लगायतका 7वटा वडामा इन्टरनेट सेवा अवरुद्ध छ। चुनावी प्रयोजनका लागि उपल्लो डोल्पा जाने हेलिकप्टरमा 10 देखि 15वटा ओल्डिङ इन्टरनेटको रिपिटर टावर, राउटर लगायतका उपकरण र जडान गर्ने प्राविधिक समेत लगिदिन जनप्रतिनिधिले माग गरेका हुन्। डोल्पाकै अर्को प्रसङ्गमा फागुन 21 गतेको लक्षित गरेर हिउँले ढाकिएको उपल्लो डोल्पाको 3 पालिकामा नेपाली सेनाले घोडाबाट गस्ती सुरु गरेको छ। अक्सिजनको कमी हुनका साथै हिउँले बाटो नै अवरुद्ध भएको उपल्लो डोल्पामा घोडाको प्रयोग गरेर सुरक्षा गस्ती सुरु भएको हो। अहिले उपल्लो डोल्पामा पर्ने डोल्पो बुद्धको धो, छार्काताङसोङको काकोट र से फोक्सुन्डोका सुमदुवामा सेनाले आफ्नो बेस खडा गरेर निर्वाचन लक्षित सुरक्षा गस्ती गरिरहेको हो। सल्यान जिल्लाको प्रसङ्ग।